एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। यो हो कार्यक्रम एबीसी एम्पायर वर्ल्ड कप विशेष, जहाँ रसियामा भइरहेको फुटबलका हरेक गतिविधिको हामी एम्पायरिङ गर्छौँ। आजको कार्यक्रममा हामी विश्वकप फुटबल अन्तर्गत शनिबार हुने हरेक खेलको प्रिभ्यू देखाउनेछौँ। कार्यक्रम सुरु गरौँ आजको खेल सम्बन्धी प्रमुख जानकारीबाट। विश्वकप फुटबलको शुक्रबार भएको समूह चरणका खेलहरूमा उरुग्वे र इरान विजयी हुँदा पोर्चुगलले स्पेनसँग बराबरी खेलेको छ। विश्वकप फुटबलको शुक्रबारको उरुग्वे र इजिप्टबीच भएको पहिलो खेलमा 69औं मिनेटमा जिमिनेजले हेडिङ मार्फत गोल गर्दै उरुग्वेलाई जित दिलाए। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलमा दोस्रो हाफको अन्तिम समयमा गिमिनेजले गोल गरेपछि उरुग्वेले जित हासिल गरेको हो। सेन्ट पिटरबर्ग रङ्गशालामा भएको समूह बीकै अर्को खेलमा इरानले मोरोक्कोलाई 1-0ले हराएको छ। इरानलाई विजयी गराउन मोरोक्कोका अजिब बुहादुजले इन्जुरी समयमा आत्मघाती गोल गरे। शुक्रबार नै सोचीको फिस्ट रङ्गशालामा भएको अन्तिम खेलमा युरोपियन च्याम्पियन पोर्चुगललाई स्पेनले 3-3 गोलको बराबरीमा रोकेको हो। खेलमा पोर्चुगलका लागि क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरे। स्पेनका डिएगो कोस्टाले 2 गोल गर्दा नाचो फर्नान्डेजले 1 गोल थपे। विश्वकप फुटबल अन्तर्गत शनिबार समूह डी र डी को पहिलो चरणको 4 खेल हुनेछन्। नेपाली समयअनुसार दिउँसो 3:45 बजे हुने खेलमा फ्रान्स र अस्ट्रेलिया भिड्नेछन्। त्यसैगरी साँझ 6:45 बजे अर्जेन्टिनाले आइसल्यान्डसँग खेल्नेछ। दुई पटकको विश्वकप विजेता अर्जेन्टिनालाई यसपटक पनि लियोनेल मेस्सीको प्रेरणामा उपाधिको दावेदारको रूपमा हेरिएको छ। सानो युरोपेली मुलुक आइसल्यान्ड भने पहिलो पटक विश्वकपमा सहभागी भएको हो। आजको तेस्रो खेलमा पेरु र डेनमार्क भिड्नेछन्। यो खेल नेपाली समयअनुसार बेलुकी 8:45 बजे सुरु हुनेछ। आजै राति 12:45 बजे हुने खेलमा क्रोएसिया र नाइजेरिया आम्ने सामने हुनेछन्। विश्वकपको शनिबारको पहिलो खेलमा विश्वकपको उपाधिको दावेदार मानिएको टोली फ्रान्स अस्ट्रेलियासँग भिड्दैछ। सन् 1998 को विश्वकप विजेता फ्रान्स आज अस्ट्रेलिया विरुद्ध जित हासिल गर्ने लक्ष्यका साथ मैदानमा उत्रँदैछ। नेपाली समयअनुसार 3:45 बजे सुरु हुने खेलमा प्रतिभावान खेलाडीहरूका साथमा फ्रान्स उत्रनेछ भने अभ्यास खेलमा चेक गणतन्त्र र हङ्गेरीलाई पराजित गरेको अस्ट्रेलिया बलियो आत्मविश्वासका साथ मैदानमा उत्रनेछ र सन् 2016 को युरोकपमा फाइनलमा पराजित भएको फ्रान्सका लागि आफूलाई प्रमाणित गर्ने यो महत्त्वपूर्ण मौका हो। आजको खेलमा फ्रान्सले पाउल पोग्बा, एन्टोनी ग्रिजम्यान जस्ता प्रसिद्ध खेलाडीहरू उतार्नेछ भने अस्ट्रेलियाले हारुन मोया, माइल जेडेनक जस्ता महत्त्वपूर्ण खेलाडीहरू उतार्नेछ। शनिबार हुने विश्वकपको दोस्रो खेलमा विश्व फुटबलमा नउदयमान टिम आइसल्यान्डले विश्वकपको दावेदार टिम अर्जेन्टिनाको सामना गर्नेछ। विश्वकप फुटबलमा पहिलो पटक सहभागी हुन लागेको सबैभन्दा सानो राष्ट्र आइसल्यान्डले विश्व फुटबलको महाशक्ति अर्जेन्टिनासँग नेपाली समयअनुसार 6:45मा प्रतिस्पर्धा गर्दैछ। युरोकप र विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै आएको आइसल्यान्ड विश्वकपमा पनि सोही खेललाई निरन्तरता दिन चाहन्छ भने विश्वकप, कोपा अमेरिका जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरूको फाइनलमा पुगेर उपाधि चुम्न नसकेको अर्जेन्टिना यसपटकको विश्वकप कुनै पनि हालतमा गुमाउन चाहँदैन। Lionel Messi, Gonzalo Higuain, Paulo Dybala जस्ता महत्त्वपूर्ण खेलाडीहरूसहित उत्रने अर्जेन्टिनी टिमलाई युरोकपमा इङ्ल्यान्डलाई हराएर सनसनी मचाएको आइसल्यान्डले कडा टक्कर दिने निश्चित छ। विश्वकप फुटबलको शनिबार हुने तेस्रो खेलमा पहिलो पटक उत्कृष्ट फर्ममा रहेको डेनमार्क र पेरु भिड्दैछन्। समूह सीमा रहेका पेरु र डेनमार्क विश्वकप यात्रामा आफ्नो सुधारिएको प्रदर्शनलाई निरन्तरता दिने पक्षमा छन्। फ्रान्स, डेनमार्क, अस्ट्रेलिया, पेरु रहेको समूह सीमा कुनै पनि टिमलाई अगाडि बढ्न त्यति सहज छैन। विश्वकपमा 36 वर्षपछि फर्किएको पेरुले अहिलेसम्म दुईवटा क्वार्टर फाइनल खेलिसकेको छ भने सन् 1986 को मेक्सिको विश्वकपमा डेब्यू गरेको डेनमार्क पनि सन् 2002 को विश्वकपमा अन्तिम 16सम्म पुगेको थियो। शनिबार हुने विश्वकपको अन्तिम खेलमा नाइजेरिया र क्रोएसिया भिड्दैछन्। नेपाली समयअनुसार राति 12:45बाट समूह डीमा रहेका टिमहरू भिड्दैछन्। अहिलेसम्म विश्वकपमा खास उपलब्धि हासिल गर्न नसके पनि क्रोएसियाको टिमलाई डार्क हर्सको रूपमा लिने गरिन्छ। Ivan Perisic, Luka Modric, Ivan Rakitic जस्ता महत्त्वपूर्ण खेलाडी रहेको क्रोएसियाले विश्वकपको कुनै पनि उपाधि दावेदारलाई अथक चुनौती दिने निश्चित छ। अभ्यास खेलमा पोल्यान्ड, चेक रिपब्लिक जस्ता राष्ट्रहरूमाथि जित दर्ता गरेको नाइजेरिया पनि उच्च प्रदर्शन गर्ने दाउमा छ। विश्वकपको खेलहरू अघि बढ्दै गर्दा विभिन्न समूहका विभिन्न खेल समीकरणहरू बनिन थालेका छन्, जसले विश्व फुटबल जगतमा कौतूहलता बढाउँदै लगेको छ। अर्कोतर्फ उत्कृष्ट टिमहरूको प्रतिस्पर्धा हुँदै गर्दा सम्पूर्ण फुटबल प्रेमीहरूको ध्यान विश्वकपमा तानिनु स्वाभाविक नै हो। हामी विश्वकप फुटबल लगायत खेल जगतको समीक्षा र विश्लेषण गर्दै जानेछौँ। एबिसी एम्पायर विश्वकप विशेष आजलाई सकियो। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।